भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ।
प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताले नै आज यसरी भेट्न आउँदाखेरि यसले ठुलो राजनीतिक अर्थ राखेको छ।
कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रासोपा सभापति रवि लामिछानेलाई भेट्नका निमित्त।
प्रमुख प्रतिपक्षी दलको नेताले के संवाद गर्नुहोला त्यो महत्त्वपूर्ण विषय हो।
सरकारले विचार गरोस्, सरकारले जे गरेको छ भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ।
रूपन्देहीमा अवस्था निकै नाजुक थियो, यद्यपि यहाँ नक्खु कारागारमा केही अवस्थामा सुधार आएको छ।
यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो।
सत्ता पक्षले आफ्नो खुट्टोमा आफै बन्चरो हानेको विश्लेषण पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डको छ।
यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्? काङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ।
कुनै पनि व्यक्तिलाई हामीले उक्साएका छैनौँ, सडकमा हामीले उतारेका छैनौँ। यदि माओवादीले सडकमा आम नागरिक उतार्ने दिन आयो भने यो सत्ताले थेग्न सक्दैन भनेर जिकर गर्नुभएको छ पूर्व प्रधानमन्त्री प्रचण्डले।
भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ। सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ, कसरी नबुझे होला।
देशको तमाम राजनीतिक अवस्थाबारे हामीले समग्र रूपमा केही विश्लेषण त गऱ्यौँ, तर त्यो खालको हामीले राजनीतिक तौरबाट धेरै संवाद गरेनौँ भनेर उहाँले बताउनु भयो।
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने
तपाईँले देख्न सक्नुहुन्छ एकजना समर्थक यहाँ हुनुहुन्छ, टी सर्ट लगाउनु भएको छ रवि लामिछानेको विशेष फ्यान।
विशेष फ्यान भएको कारण, रवि लामिछानेलाई भेटेर आउनुभयो, के छ रवि लामिछानेको स्वास्थ्य अवस्था के छ? र
उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ। बस्नलाई अलिकति राम्रो सुविधा छ, उहाँभन्दा धेरै राम्रो सुविधा छ भन्ने।
मेरो बुद्धरत्न महर्जन, रासोपा ललितपुर जिल्ला सभापति। यहाँभन्दा एकदमै सुरक्षाको हिसाबमा एकदमै सुरक्षा छ।
उपसभामुख हुन्थ्यो, उहाँलाई महाभियोग लगाउँदै गर्दा प्रचण्डहरूलाई नै केपी ओलीहरूले पेल्ने जुन वातावरण हुन्थ्यो त्यसले प्रचण्ड पनि अलिकति सशङ्कित भएको जस्तो लाग्छ मलाई।
आशिषजी, भैरवामा रवि लामिछाने बस्दै गर्दाखेरि तपाईँ र अविनाशजी नै हुनुहुन्थ्यो, प्राय गरी तपाईँहरूले नै उहाँको चाहिँ निगरानी गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब यहाँनिर र यहाँ ठ्याक्कै तुलनै गरेर भनिदिनुहोस्, तपाईँको पर्सनली तुलना गरेर भन्नु।
पनि हामीले त बाहिरबाट लगेर त केही पनि खाना दिन पाएका थिएनौँ, बाहिरको चिजहरू केही पनि भित्र जानलाई हामीलाई अथोरिटी थिएन, लानलाई अथोरिटी थिएन। र यहाँ पनि अहिले यहाँ कारागार प्रशासकले विशेष सुरक्षा चेक जाँच गरेर बाहिरबाट केही खानेकुरा चाहिँ लान मिल्छ भन्ने प्रबन्ध भन्नुभएको छ उहाँहरूले। र अरू त बसाइको क्रममा चाहिँ उहाँभन्दा धेरै बेटर छ, त्यहीमा हामी खुसी। ती धेरै प्रतिशोध साधेर यो अन्तिम नै हो भन्ने तरिकाले जुन तरिकाले प्रतिशोध साधेको छ नि, प्रधानमन्त्री भइसक्नु भएको माओवादीका प्रधानमन्त्री प्रचण्डज्यू आज हाम्रो पार्टी सभापतिलाई यहाँ भेट्न आउँदा हामी एकदम खुसी पनि छौँ।
बुथ राखेर उहाँहरूलाई टाइमिङ काटिदिएर चाहिँ हामीले टाइम व्यवस्था गरेर सहज रूपमा चाहिँ उहाँहरूलाई भेट्ने कुराहरू चाहिँ हामीले चाहिँ यहाँ केही दिनमा हामी चाहिँ राख्दैछौँ।
दर्शकबिन, भर्खर मात्रै रवि लामिछानेलाई भेट्नका निमित्त प्रमुख प्रतिपक्ष दलका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला नक्खु कारागारभित्र प्रवेश गर्नुभएको छ।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री पनि हुन् र अहिले प्रमुख प्रतिपक्षी दलका नेता हुन्, अहिले यहाँ नक्खु कारागारभित्र प्रवेश गर्दै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रासोपा सभापति रवि लामिछानेलाई भेट्नका निमित्त।
प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताले नै आज यसरी भेट्न आउँदाखेरि यसले ठुलो राजनीतिक अर्थ राखेको छ।
कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ।
सदनमा यति बेला रासोपालाई अर्को वज्रपात आइपरेको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पनि अब लगभग लगभग बर्खास्त गर्ने स्थितिमा पुगिसकेको छ सत्ता पक्ष।
2/3को बल छ, 2/3को बहुमत छ। त्यस बहुमतको आधारमा यति बेला हामीले देखिरहेका छौँ कोरा कागजमा हस्ताक्षरहरू सङ्कलन भइरहेका छन्। त्यो कोरा कागजमा हस्ताक्षर सङ्कलन गर्नुको एउटा प्रमुख उद्देश्य नै के हो त भन्दाखेरि इन्दिरा राणा मगरलाई उपसभामुखको पदबाट च्युत गर्ने। त्यसबारेमा के छलफल होला? प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अहिले सदनमा एकपछि अर्को कटाक्ष गरिराख्नु भएको छ, सदनमा होस् या बाहिर होस्, प्रतिपक्षसहित खास गरेर रासोपा र रासोपा सभापतिमाथि आक्रामक शैलीबाट उत्रिनु भएको छ, त्यसबारे प्रमुख प्रतिपक्षी दलको नेताले के संवाद गर्नुहोला त्यो महत्त्वपूर्ण विषय हो।
निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो।
नक्खु कारागारमा आज राजनीतिक चहल पहलले गति लिँदैछ। नक्खु कारागारमा आज राजनीतिक स्क्रिप्ट लेखिँदैछ। अबको राजनीति कतातिर ढल्किनेछ भन्ने कुरा आजको यो विशेष संवादले तय गर्नेछ। किनकि आज एकातर्फ देशको चौथो ठुलो दल रासोपा छ भने अर्कोतर्फ देशको तेस्रो ठुलो दल माओवादी केन्द्र छ। माओवादी केन्द्र देशको तेस्रो ठुलो दल मात्र होइन, प्रतिपक्षहरूको पनि सबैभन्दा महत्त्वपूर्ण प्रतिपक्ष हो। प्रतिपक्षको नेता नै स्वयं प्रचण्ड यति बेला कारागारमा आएर सभापति लामिछानेलाई भेटिरहँदा यसले सामान्य अर्थ बिल्कुलै राख्दैन।
भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोजे रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ। कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
कस्तो खालको रणनीति तय गर्नुहुनेछ र के अब सत्तालाई काउन्टर गर्नको लागि रासोपा र माओवादी केन्द्रको समीकरणमा केही खालको नयाँ ट्विस्ट आउन सक्छ, के हुन्छ, त्यो महत्त्वपूर्ण विषय छ। आज हामीले तपाईँलाई नक्खु कारागारबाट देशको राजनीतिमा लेखिँदै गरेको नयाँ स्क्रिप्टबारे विशेष भिडियो सामग्री पेश गरिरहेका छौँ। एक्सक्लुजिभली यो दृश्य तपाईँमा आज हामीले पेश गरिरहेका छौँ। यति बेला दर्शकवृन्द, यति बेला पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्ड यति बेला बाहिर निस्किने क्रममा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डको सवारी यति बेला हामी देखिरहेका छौँ। कारागार बाहिर उहाँ निस्किँदै हुनुहुन्छ।
उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
उपसभामुखको विषयमा अध्यक्षज्यू, उपसभामुखको विषयमा
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ। तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो। तपाईँहरूलाई थाहा छ, उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्ष, यहाँहरूलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने। अब यो विषयमा चाहिँ
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
स्वास्थ्य अवस्था कस्तो रहेछ रवि लामिछानेको?
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोजे रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने।
हस्, धन्यवाद।
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ एक्सक्लुजिभली। यति बेला हामीले देखिरहेका छौँ प्रमुख प्रतिपक्ष दलको नेता र पूर्व प्रधानमन्त्री प्रचण्ड यति बेला भर्खरै मात्र निस्किराख्नु भएको छ। यहाँ रवि लामिछानेसँग भेट संवाद गरेर उहाँको यति बेला सवारी हामीले देखिरहेका छौँ। यहाँबाट निस्किरहेको दृश्य तपाईँ हामीले देखाइरहेका छौँ। एक्सक्लुजिभली तपाईँले हेर्दै हुनुहुन्छ यति बेला नक्खु कारागारबाट सभापति रवि लामिछानेसँग भेटघाट गरेर पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्ड यति बेला बाहिरिनु भएको छ। उहाँले भन्नुभएको छ रविजीमाथि अन्याय भएको छ। उहाँले भन्नुभएको छ यति बेला रासोपामाथि अत्याचार भइरहेको छ र जस्तो गरेर यति बेला राजनीतिक प्रतिशोध साध्ने गरी सत्ता पक्षले रवि लामिछाने रासोपालाई खेलिरहेको छ। यसले रासोपाको उचाइ या रवि लामिछानेको उचाइ थप थप बढाएको उहाँले जिकिर गर्नुभएको छ। रविजीको स्वास्थ्य अवस्था त्यति राम्रो नरहेको उहाँको जिकिर छ। आम नागरिक समर्थक शुभचिन्तकहरूले के भन्छन् त्यो पनि हामीले जानकारी लिइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकजना समर्थक यहाँ हुनुहुन्छ, टी सर्ट लगाउनु भएको छ, रवि लामिछानेको प्रिन्ट भएको टी सर्ट उहाँले छातीमा भिड्नु भएको छ। उहाँसँग हामीले छोटो संक्षिप्त संवाद गर्छौँ। अनि टी सर्ट किन लाउनु भएको आज?
म रवि दाईको विशेष फ्यान भएको कारण
विशेष फ्यान के भन्न चाहनुहुन्छ रविजीलाई यसरी कारागारमा राखिएको छ?
सुस्वास्थ्यको लाभ होस्, तुरुन्त अब एक हप्ताभित्रमा बाहिर निस्किनुहोस्, त्यही भन्न चाहन्छु।
यो टी सर्ट कहाँबाट पाउनुभयो?
टी सर्ट अब हामीले छापेको,
ए छापेको हो, किनेको होइन बजारमा?
किनेको होइन।
कति पर्दो रहेछ एउटा यो टी सर्ट छाप्नलाई?
यो अब मूल्याङ्कन यसो हुँदैन, एकदम राम्रो।
हुँदैन। प्रचण्डजीले भेट्न आउनु भएको छ कि?
त्यो प्रचण्डजीलाई भेट्ने अब चाहिँ उहाँको के विश्लेषणले भेट्न आउनुभयो त्यो चाहिँ हामीलाई थाहा हुँदैन। तर 35 मिनट अगाडि चाहिँ प्रचण्डजी पूर्व प्रधानमन्त्री आउनु भएको छ। अब कुरो हुँदैछ भित्र, के कुरो गर्नु भएको छ त्यो थाहा भएन।
यसले कस्तो अर्थ राख्छ देशको राजनीति?
देशको पूर्व प्रधानमन्त्री अब भेट्न आउनुभयो, केही चासो विषयवस्तु होला नि त हजुर, होइन र?
तपाईँले अहिले रवि लामिछाने, तपाईँका पार्टी सभापति रवि लामिछानेलाई भेटेर आउनुभयो, अहिले प्रचण्डजीले भन्नुभयो स्वास्थ्यमा केही समस्या देखियो, अलि दुब्लाउनु पनि भएछ, तर उहाँ भैरवको भन्दा अलिक बेटरै छ भन्ने कुराहरू गर्नुभयो। के छ रवि लामिछानेको स्वास्थ्य अवस्था के छ? रविजीले के के भन्नुभयो? तपाईँको कुराहरू के के भयो? कुन अवस्थामा भेट्नुभयो? के के भयो बताउनुहोस्।
हामी सुरुवाती दिनदेखि नै भैरवबाट काठमाडौँको नखु कारागारमा सार्ने भनेपछि हामी एयरपोर्टदेखि नै हामीले हाम्रो पार्टीका सभापतिलाई स्वागतको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलतर्फ गएर थिएर बसेका थियौँ। हामी त्यहाँदेखि नै अहिलेसम्म निरन्तर म सँगै पनि छु। उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ। उहाँ रहँदा धेरै नै गाह्रो अवस्थामा एकदमै त्यो एउटा महाअभियोग लगाएर अपराधीलाई थुनेर राखेर जुन तरिकाले राखेको थियो त्यो अवस्थामा थियो भने यहाँ चाहिँ त्यो अवस्था छैन। अब यहाँका कारागार प्रशासक प्रमुखको भनाइअनुसार हामी त भित्र जान दिएको होइन, तर उहाँको भनाइअनुसार दाइसँग नै हाम्रो सल्लाह, दाइसँग कुरा हुँदाखेरि उहाँभन्दा धेरै राम्रो छ, झ्यालबाट हावा आवाजावत हुन्छ, बस्नलाई अलिकति राम्रो सुविधा छ, उहाँभन्दा धेरै राम्रो सुविधा छ भन्ने जानकारी हामीले पाएका छौँ।
जस्तो नि आशिषजी, भैरवमा रवि लामिछाने बस्दै गर्दाखेरि तपाईँ र अविनाशजी नै हुनुहुन्थ्यो, प्राय गरी तपाईँहरूले नै उहाँको चाहिँ निगरानी गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब यहाँनिर र यहाँ ठ्याक्कै तुलनै गरेर भनिदिनुहोस्, तपाईँको पर्सनली तुलना गरेर भन्नुहोस् त।
होइन, उहाँ पनि हामीले त बाहिरबाट लगेर त केही पनि खाना दिन पाइएका थिएनौँ, बाहिरको चिजहरू केही पनि भित्र जानलाई हामीलाई अथोरिटी थिएन, लानलाई अथोरिटी थिएन। र यहाँ पनि अहिले यहाँ कारागार प्रशासकले विशेष सुरक्षा चेक जाँच गरेर बाहिरबाट केही खानेकुरा चाहिँ लान मिल्छ भन्ने प्रबन्ध भन्नुभएको छ उहाँहरूले। र अरू त बसाइको क्रममा चाहिँ उहाँभन्दा धेरै बेटर छ, त्यहीमा हामी खुसी छौँ।
अहिले के के माग्नु भएको छ त रविजीले? अहिले यो यो ल्याइदिनु होला अथवा मलाई यो आवश्यकता छ, किन उहाँ सन्चो पनि छैन, चिकित्सकहरूले भिटामिन डी पनि कम भएको भनेका छन्, त्यस्तो केही तपाईँहरूलाई चाहिँ केही आग्रह गर्नुभएको छ रविजीले?
होइन, डक्टरको सल्लाह अनुसार औषधि लिइरहनु भएको छ, अब मेडिसिन सुरु भएको छ।
मेडिसिन सुरु भयो।
बसाइको सन्दर्भमा अलिकति उहाँभन्दा सहज भएको कारणले अहिले खासै एक हप्ता चाहिँ हामीले कसैलाई पनि भेट्न नदिने र अब एकदम फोकल पर्सन मात्र भेट्ने भन्ने कुरा हामीले सबै साथीहरूलाई जानकारी गराएका छौँ। उहाँले त्यस्तो यो चाहियो चाहियो भनेर त्यस्तो चाहिँ केही पनि भन्नुभएको छैन।
अहिले प्रचण्डजीले रवि लामिछाने भेट्न आउँदै गर्दा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? तपाईँ पनि एक रवि लामिछानेको सचिवालयकै कोर टिममै हुनुहुन्छ अहिले सहयोग गर्नमा।
सर्वप्रथम त यो राज्यले यो रवि लामिछानेमाथि यति धेरै प्रतिशोध साधेर यो अन्तिम नै हो भन्ने तरिकाले जुन तरिकाले प्रतिशोध साधेको छ नि, यो भइरहँदाखेरि एउटा देशको प्रधानमन्त्री भइसक्नु भएको माओवादीका प्रधानमन्त्री प्रचण्डज्यू आज हाम्रो पार्टी सभापतिलाई यहाँ भेट्न आउँदा हामी एकदम खुसी पनि छौँ र हामी चाहिँ यहाँ विशेष गरी हाम्रो पार्टी सभापतिलाई सहानुभूति दिन आउनुभएको भएर धन्यवाद दिन हामी चाहिँ यहाँ उपस्थित भएका हौँ।
मलाई हिजोको जुन घटनाले गर्दाखेरि जुन राजसभाको उपसभामुख हुनुहुन्थ्यो उहाँलाई चाहिँ महाअभियोग लगाउँदै गर्दा प्रचण्डहरूलाई नै केपी ओलीहरूले पेल्ने जुन वातावरण हुन्थ्यो त्यसले प्रचण्ड पनि अलिकति सशङ्कित भएको जस्तो लाग्छ मलाई।
भनेको प्रचण्डमा पनि एक खालको डर आयो अहिले।
एउटा अलिकति डर, किनभने केपी ओलीको दम्ब चाहिँ जब रवि लामिछानेसम्म थियो अब प्रचण्डतिर पनि जान्छ भन्ने उहाँलाई लाग्यो होला। र अहिले तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी दलहरू तपाईँ भेटघाटको क्रममै अब उहाँ पनि यहाँ आउनुभएको छ, रवि लामिछाने यहीँ काठमाडौँ आउनुभएको भएर उहाँ पनि भेट्न आउनुभयो होला जस्तो लाग्छ।
होइन, अब यसले यो कस्तो खालको स्क्रिप्ट तयार हुँदैछ, यसले राजनीतिमा कस्तो खालको ट्विस्ट लिएर आउन सक्ला, के आकलन छ? तपाईँ आम नागरिकले एउटा विश्लेषण गर्दाखेरि के विश्लेषण गर्नुहुन्छ?
अहिलेको यो भेटघाटले त तपाईँको मलाई त्यस्तो लाग्दैन, किनभने प्रचण्ड उता जान भ्याउनु भएको थिएन होला, यहीँ काठमाडौँ आइरहँदाखेरि पनि भेटौँ चाहिँ प्रमुख प्रतिपक्षी दलका नेताहरू भेटौँ भन्ने हिसाबले आउनुभएको जस्तो लाग्छ मलाई। त्यो अहिले हुन त यो हिजोको घटनाक्रमले पनि यो सिर्जना भएको हो, तर त्यस्तो तपाईँको चाहिँ नयाँ ट्विस्ट केही आउला भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
सामान्य भेटघाट मात्र हो त यो, अहिले त्यस्तो खासै आउला जस्तो लाग्दैन।
अहिले खासै त्यस्तो आउने अवस्था पनि छैन।
हामीले यहाँ विद्रोह गर्नु छ भने हाम्रो रविजीको एउटा आदेशले हामी विद्रोह गर्न सक्थ्यौँ, तर उहाँले चाहिँ यो कुनै पनि मेरो कारणले गर्दाखेरि एउटा सानो रगत पनि नबगोस् भन्ने कारणले गर्दाखेरि हामी चाहिँ त्यो उग्र गर्न चाहँदैनौँ। हामी चाहिँ एकदमै संयम भएर हामी अगाडि बढिरहेका छौँ।
के हुन्छ अब यो रविजीलाई त्यहाँबाट अड्डासार गरेर यहाँ लिएर आइएको छ, यहाँको अवस्था तपाईँहरूले सुनेअनुसार जानेअनुसार कस्तो छ, त्यहाँभन्दा यहाँ कति फरक छ?
हामीले सुने जाने अनुसार त्यहाँभन्दा एकदमै सुरक्षाको हिसाबमा एकदमै सुरक्षा छ र त्यहाँ चाहिँ अब एउटा झ्याल पनि थुनिराखेको र विभिन्न सर्प आउनेले गर्दा सर्पले नै टोक्ने भन्ने डर थियो र एउटा फाइन पनि नभएको कारणले गर्दा यहाँ सबै सुविधा सम्पन्न भएको कारणले गर्दाखेरि हामी एकदम त्यहाँभन्दा निकै नै ढुक्क साथ हामी चाहिँ महसुस गरेको छौँ।
रिहा हुनेमा केही आशावादी हुनुहुन्छ?
रिहा हुनेमा त उहाँहरूले जबसम्म ऊ गर्दा त रिहा हुने त हामीलाई त आशा त छैन। उहाँहरू अब निरङ्कुश शासन र यो जुन राजनीतिक प्रतिशोध दमनले गर्दाखेरि हामीलाई त आशा छैन। यो सत्ता ढल्किनुपर्छ, त्यसपछि मात्रै रिहा हुने आशा छ हामीलाई चाहिँ।
तपाईँको परिचय भनिदिनुहोस्।
मेरो बुद्धरत्न महर्जन, रासपा ललितपुर जिल्ला सभापति।
ललितपुर जिल्लाकै सभापति हुनुहुन्छ भनेको तपाईँकै क्षेत्रमा यति बेला सभापति हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो क्षेत्रमा खास गरेर अरू व्यवस्थाहरू चाहिँ के छ, कस्तो छ? तपाईँले पार्टीगत रूपमा चाहिँ कस्तो खालको व्यवस्था मिलाउनु भएको छ?
अब चाहिँ यो क्षेत्रमा हामीले पार्टीगत रूपमा चाहिँ विभिन्न आउने जुन शुभेच्छकहरूलाई चाहिँ हामीले चाहिँ यहीँ बुथ राखेर उहाँहरूलाई टाइमिङ कार्ड दिएर चाहिँ हामीले टाइम व्यवस्था गरेर सहज रूपमा चाहिँ उहाँहरूलाई भेट्ने कुराहरू चाहिँ हामीले चाहिँ यहाँ केही दिनमा हामी चाहिँ राख्दैछौँ। त्यसरी चाहिँ हामी ललितपुर जिल्लाले चाहिँ सबै जुन नेपाल अधिराज्यभरिका जुन रासपाका शुभचिन्तकहरू र घन्टी मित्रहरूलाई हामीले सहज रूपमा रविजीलाई भेटाउने हामीले वातावरण चाहिँ यहाँ अब केही दिनमा हामी व्यवस्था गर्दैछौँ।
ठिक 5:15 प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभापति रवि लामिछानेलाई भेट्नका निमित्त नक्खु कारागारमा प्रवेश लिनुभयो। त्यस पश्चात उहाँ झन्डै झन्डै 6:05 उहाँ निस्किनुभयो। उहाँ निस्किँदै गर्दाखेरि उहाँले दिनुभएको अभिव्यक्ति एक, रासोपा र रवि लामिछानेमाथि प्रतिशोध साधिएकै हो। अर्को, रूपन्देहीमा अवस्था निकै नाजुक थियो, यद्यपि यहाँ नक्खु कारागारमा केही अवस्थामा सुधार आएको छ र त्यहाँको भन्दा यहाँको अवस्था अलिकति अनुकूलमा रहेको उहाँले जिक्र गर्नुभयो। सँगसँगै उहाँले भन्नुभयो कि सत्ता पक्षले जे सोचेर जस्तो खालको रणनीति अपनाएर सभापति लामिछानेलाई थुनेको छ, यसले रासोपाको या रवि लामिछानेको हाइट घटेको छैन, उल्टो बढिरहेको छ। आम जनतामा रासोपाको ग्राफ्स यति बेला वात्त बढाउनुको कारणमा एउटा यो कारागारको जीवन यात्रा पनि हो, जेल यात्रा पनि हो, जसलाई सत्ता पक्षले आफ्नो खुट्टोमा आफै बन्चरो हानेको विश्लेषण पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डको छ। उहाँले अहिलेको तत्कालीन अवस्थाबारे, अहिलेको तत्कालीन राजनीतिबारे, खास गरेर उपसभामुख इन्दिरा राणा मगरको जुन पदच्युत गर्नका लागि यति बेला सत्ता पक्ष लागिरहेको छ, त्यसप्रति निकै नै यो निष्कृष्ट काम भइरहेको र यसको हामीले विरोध गर्नेमा तटस्थता देखाउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीलाई सोसल मिडिया स्टन्ट गर्यो भनेर चाहिँ आरोप जुन लागेको छ त्यसको हामी खण्डन गर्छौँ र हामीले कुनै सोसल मिडिया स्टन्ट गरेका छैनौँ, कुनै पनि व्यक्तिलाई हामीले उक्साएका छैनौँ, सडकमा हामीले उतारेका छैनौँ। यदि माओवादीले सडकमा आम नागरिक उतार्ने दिन आयो भने यो सत्ताले थेग्न सक्दैन भनेर जिक्र गर्नुभएको छ पूर्व प्रधानमन्त्री प्रचण्डले। यो समग्र पृष्ठभूमिमा आजको संवाद रह्यो र सबैभन्दा महत्त्वपूर्ण विषय जुन हामीले भनिरहेका थियौँ के आज जेलको यो कारागारको कोठाभित्र रवि लामिछाने र पूर्व प्रधानमन्त्री प्रचण्डबीच केही राजनीतिक ट्विस्ट आउला, केही कोरा कागजहरूमा नयाँ स्क्रिप्ट तयार होला, त्यसबारे भने प्रचण्डले मुख खोल्नु भएन। उहाँले भन्नुभयो देशको तमाम राजनीतिक अवस्थाबारे हामीले समग्र रूपमा केही विश्लेषण त गऱ्यौँ, तर त्यो खालको हामीले राजनीतिक तौरबाट धेरै संवाद गरेनौँ भनेर उहाँले बताउनु भयो। यद्यपि झन्डै झन्डै आधा घन्टा बढी भेटघाटको क्रममा उहाँले केही न केही भन्नुभएको होला भन्ने हामीलाई लागिरहेको छ र त्यो हुन पनि सक्छ। त्यस अर्थमा अहिलेको अवस्था तपाईँलाई हामीले यहाँ देखायौँ र आज सम्माननीय पूर्व प्रधानमन्त्री देशको प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डले नक्खु कारागारमा सभापति रवि लामिछानेलाई भेट्नु एउटा फगत संयोग मात्र होइन, यसले राजनीतिक रूपमा पनि ठुलो अर्थ राख्छ र यसको यो भेटघाटको नतिजा आगामी दिनमा कस्तो आउला, सदनमा र सडकमा के होला, त्यो आगामी दिनमा हामीले थाहा पाउने नै छौँ, तपाईँलाई हामीले बताइरहनेछौँ। त्यतिन्जेलको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।